फागुन 1 गतेदेखि आयोजना हुँदैछ डोटी महोत्सव। डोटीले पाउनेछ प्रतिभावान आइडल। सामान्यतया महोत्सवले व्यापार, मेला, प्रदर्शनी र सांगीतिक कार्यक्रमलाई इङ्गित गर्दछ। त्यो सँगै पछिल्लो समय महोत्सवमा विचार विमर्श, विकास बहस जस्ता रचनात्मक क्रियाकलापहरू पनि हुने गर्दछन्। डोटीमा फागुन 1 गतेदेखि 10 गतेसम्म सञ्चालन हुने डोटी महोत्सवले भने डोटी आइडल छनौट गर्ने भएको छ। डोटी उद्योग वाणिज्य सङ्घले आयोजना गर्ने उक्त महोत्सवमा डोटीका 12 देखि 40 वर्ष उमेर समूहका गायक गायिकाहरूको प्रतिस्पर्धाबाट एकजना आइडल छनौट गर्नेछ। विभिन्न कारणले अवसरबाट वञ्चित गाउँठाउँमा थन्किएका प्रतिभाहरूलाई आइडल मार्फत उजागर गर्ने र सो क्षेत्रमा स्थापित गराउने उद्देश्यसहित महोत्सवको विशेष आकर्षकका रूपमा डोटी आइडल सञ्चालन गरिएको उद्योग वाणिज्य सङ्घले जनाएको छ।
डोटीमा थुप्रै सम्भावना भएका, प्रतिभा भएका साथीहरू गाउँघरमा थुप्रै हुनुहुन्छ। तब हामीले पनि पत्रकारिता गर्ने क्रममा देखेका छौँ। तर उहाँहरूले अवसर नपाएर विभिन्न कारणले गर्दा, आर्थिक अवस्थाले गर्दा, अन्य विभिन्न कारणले गर्दा उहाँहरू जसरी हाम्रो समुदायमा, समाजमा, राष्ट्रमा जसरी उजागर गर्नुपर्ने हो त्यो हुन नसकेको कारणले गर्दा डोटी उद्योग वाणिज्य सङ्घले यसपटक डोटी आइडलको आयोजना गरेर किन उहाँहरूलाई चाहिँ हामीले समाजमा स्थापित नगर्ने भन्ने उद्देश्यका साथ डोटी आइडल आयोजना गर्ने एउटा लक्ष्य लिएको छ।
आइतबार दिपायलमा पत्रकार सम्मेलनको आयोजना गरेर महोत्सवबारे जानकारी गराइएको थियो। दिपायल स्थित प्रस्तावित बस पार्क सेती बगरमा 10 दिनसम्म महोत्सव सञ्चालन हुने आयोजकले जनाएको छ। डोटीको पहिचान, संस्कृति र सम्भावनालाई एउटै थलोमा उजागर गर्ने उद्देश्यसहित महोत्सवको आयोजना गरिन लागि हो। महोत्सवका लागि सङ्घका अध्यक्ष विक्रम साउदको संयोजकत्वमा मूल आयोजक समिति गठन गरिएको छ। महोत्सवले डोटीको आर्थिक, सांस्कृतिक र पर्यटकीय सम्भावनालाई नयाँ उचाइमा पुर्याउने विश्वास लिएको छ।
डोटी उद्योग वाणिज्य सङ्घको आयोजनामा डोटी महोत्सव 2082 आगामी आउँदो 2082 साल फागुन 1 गतेदेखि 10 गतेसम्म हाम्रो डोटी जिल्लाको दिपायल क्षेत्रमा भव्य रूपमा आयोजना गरिने लागिरहेको छ। महोत्सवको व्यवस्थाका लागि आवश्यक तयारीहरू धमाधम भइरहेको छ। स्थानीय उद्योग, व्यापार, कृषि, पर्यटन, कला, संस्कृति तथा मौलिक पहिचानको संरक्षण र प्रवर्धन गर्ने मुख्य उद्देश्यका साथ आयोजना हुन लागेको यस महोत्सवले डोटी जिल्लाको आर्थिक, सामाजिक तथा सांस्कृतिक विकासमा महत्त्वपूर्ण योगदान पुर्याउने विश्वस्त लिएका छौँ। यस वर्ष महोत्सव थप सृजनशील र आकर्षित बनाउनु डोटी आइडलको आयोजना गरिने भएको छ। साथै सेती नदीमा मोटर बोट पनि सञ्चालन गर्ने योजना रहेको छ।
महोत्सव अवधिभर स्थानीय मौलिक नाच, गीत, वेशभूषा र संस्कृतिको प्रस्तुतिसँगै हस्तकला, जडीबुटी, खाद्य परिकार, स्थानीय उत्पादन, औद्योगिक तथा व्यापारिक प्रविधियुक्त सामग्रीको प्रदर्शनी समेत रहने जनाइएको छ। महोत्सवमा प्रस्तुत गरिने धार्मिक तथा सांस्कृतिक झाँकी, खेलाडी र विद्यार्थीहरूका खेल कौशल प्रदर्शन, मनोरञ्जनात्मक कार्यक्रम, बाल उद्यान, खेलकुद गतिविधि, स्थानीय तथा राष्ट्रिय कलाकारहरूको प्रस्तुतिले महोत्सवलाई थप आकर्षक बनाउने आयोजकले जनाएको छ।
कृषि, पर्यटन, उद्योग, व्यापारको पूर्वाधार, डोटी विकासको मूल आधार हाम्रो मूल नारा रहनेछ। फागुन 1 देखि 10 गतेसम्म महोत्सव अवलोकन गर्ने समय बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म। महोत्सव स्थल दिपायल सिलगढी नगरपालिकाको जुन अहिले बस पार्कलाई प्रस्तावित बस पार्कको क्षेत्र छ, यस सेती बगरमा रहनेछ। महोत्सवका प्रमुख आकर्षणहरू, यसपालि सबैभन्दा प्रमुख आकर्षण भनेको हामीले विगतमा पनि गरेका महोत्सवभन्दा केही फरक भनेको डोटी आइडल प्रतियोगिता सबैभन्दा महत्त्वपूर्ण कुरा र दोस्रो कृषि मेला एवं घरेलु उत्पादनहरूको प्रदर्शनी, डोटीसँग सम्बन्धित समसामयिक सवालहरूमा सेमिनार, अन्तर्क्रिया एवं विचार विमर्श गोष्ठी, सेती नदीमा मोटर बोट र ऱ्याफ्टिङ सञ्चालन गर्नेछौँ। लोक संस्कृति एवं संस्कृतिहरू झाँकीहरूको प्रस्तुति, जिल्ला स्तरीय वक्तृत्व प्रतियोगिता, स्थानीय उत्पादन र हस्तकलाको प्रत्यक्ष बिक्री एवं प्रवर्धन। हामीले यहाँका मौलिक परिकारहरूलाई बढी प्रवर्धन गर्नेछौँ र उहाँहरूलाई सकेसम्म हामी राहत दिएर स्टलहरू व्यवस्थापन, स्टलमा पनि सहुलियत दिन सक्नेछौँ। स्थानीय एवं राष्ट्रिय स्तरका चर्चित कलाकारहरूको साङ्गीतिक एवं सांस्कृतिक प्रस्तुति महत्त्वपूर्ण रहनेछ।
महोत्सव सञ्चालनका लागि करिब 85 लाख रुपैयाँ खर्च लाग्ने अनुमान गरिएको छ। महोत्सवलाई 1 लाख भन्दा बढी दर्शकले अवलोकन गर्ने अपेक्षा गरिएको छ।